प्रथम मोरङ जिल्ला अन्तरपालिका स्तरीय नकआउट फुटबल प्रतियोगिताको उद्घाटन खेलमा केराबारी बिजेयी भएको छ। केराबारी गाउँपालिका फुटबल टिम र कानीपोखरी गाउँपालिका फुटबल टिमबीच शुक्रबार भएको उद्घाटन खेलमा 3-0 गोलको अन्तरले केराबारी बिजेयी भएको हो। कार्यक्रमको उद्घाटन प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले गरेका हुन्। मन्त्री आङ्बोले कार्यक्रममा शुभकामना प्रदान गर्दै खेलकुद पनि विकासको एक महत्त्वपूर्ण अङ्ग रहेको बताए।
एउटा विकासको महत्त्वपूर्ण अङ्ग हो। केवल भौतिक पूर्वाधारको विकासलाई मात्रै हामी विकास मान्दैनौँ। भौतिक पूर्वाधारको विकास भनेको एउटा विकासको माध्यम हो। समग्र राष्ट्रलाई समृद्धिको बाटोतर्फ लैजानको निम्ति खेलकुदको विकास र समृद्धिको पनि अनिवार्यता हुन्छ। यो सन्दर्भमा जसरी देशैभरि अहिले खेलकुदको क्षेत्रमा एउटा उभार आइरहेको छ।
उद्घाटन खेलको पहिलो हाफको 9 मिनेटमा कानीपोखरीका गोलकिपर प्रकाश कार्कीले रेड कार्ड पाएका थिए। डी बक्स भन्दा बाहिर गएर किपर कार्कीले गोल समातेपछि एम्पायरले रेड कार्ड दिएका थिए। कार्कीले रेड कार्ड पाएपछि विशाल बस्नेतले गोल पोस्ट सम्हालेका थिए। टिममा 10 जना मात्र खेलाडी भएपछि कानीपोखरीको लागि तनावपूर्ण खेल भएको थियो। पहिलो हाफसम्म दुवै टिमबाट कुनै पनि गोल हुन सकेन, तर दोस्रो हाफमा भने केराबारीले 3 गोल गरेका थिए। खेलको 47 र 61 मिनेटमा जर्सी नम्बर 7 का खेलाडी मनिष लिम्बूले 2 गोल गरेका थिए भने 51 मिनेटमा जर्सी नम्बर 10 का खेलाडी भुवन बस्नेतले 1 गोल गरेका थिए। खेलको म्यान अफ the match केराबारीका खेलाडी मनिष लिम्बू घोषित भएका छन्।
ए।
प्रतियोगितामा 11 स्थानीय तहका फुटबल टिमले भाग लिएका छन्। केराबारी, कानेपोखरी, लेटाङ, सुन्दरहेचा, उल्लाबारी, विराटनगर, रतुवामाई, ग्रामथान, मिक्लाजुङ र पथरी शनेश्वरे सहभागिता रहेको मेयर कप सञ्चालक समितिका सचिव मिलन राईले जनाएका छन्। प्रतियोगिताका विजेताले नगद पुरस्कार रु 1,51,000, ट्रफी, प्रमाणपत्र र मेडल र उपविजेताले रु 1,01,000, ट्रफी, प्रमाणपत्र, मेडल पाउने आयोजकले जनाएका छन्। प्रत्येक खेलमा म्यान अफ the म्याचले 2500, उत्कृष्ट गोलकिपर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट डिफेन्सर, उत्कृष्ट स्ट्राइकर, हाई स्कोरर, उत्कृष्ट शिक्षक, उत्कृष्ट प्रशिक्षक र सर्वोत्कृष्ट खेलाडीलाई नगद 7,000 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएका छन्।